सन् 1980को दशकदेखि नै विभिन्न मुलुकले महिलामाथि हुने हिंसा विरुद्धको दिवस मनाउँदै आएको भए पनि 1989मा संयुक्त राष्ट्र सङ्घले अनुमोदन गरेपछि महिलामाथि हुने हिंसा विरुद्धको विभिन्न अभियान सुरु भएको पाइन्छ। नेपालमा यो दिवस सन् 1997देखि विभिन्न कार्यक्रमको आयोजना गरी मनाउन थालिए तापनि विक्रम सम्वत 2075 कार्तिक 29 गतेको मन्त्री परिषदको बैठकले हरेक वर्ष नोभेम्बर 25 तारिकलाई महिला हिंसा विरुद्धको 16 दिने अभियान दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। यसैलाई प्रभावकारी कार्यान्वयन गर्ने उद्देश्यले सबै समुदायदेखि तहसम्म विभिन्न गतिविधि र कार्यक्रम गरी यो दिवस मनाउन थालिएको छ। यस वर्षको लैङ्गिक हिंसा अन्त्यको लागि एकबद्धता भन्ने नाराका साथ सुरु भएको छ। यसै अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको अवसरमा सभ्य र हिंसा रहित समाज निर्माण गर्न महत्त्वपूर्ण योगदान पुगोस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यको लागि एकबद्धता भन्ने नाराका साथ सुरु भएको उक्त अभियानको शुभारम्भको अवसरमा सो शुभकामना व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री ओलीले हाम्रा प्रयासलाई समृद्धिको बाटोमा, सम्मानको बाटोमा, सभ्यताको बाटोमा, न्यायको बाटोमा अगाडि बढाउन साझा प्रयास गर्नुपर्ने र एक अर्कामा साथ सहयोग, पारस्परिक सम्मानको बाटोबाट शान्तिपूर्ण समाज, सभ्य समाज, मानवोचित समाजको निर्माण गर्न सक्छौँ भनी सन्देशमा लेख्नु भएको छ। साथै यस अभियानले मानवोचित समाज निर्माण गर्न सबैलाई प्रेरणा प्रदान गर्ने भन्ने कामना उहाँले गर्नुभएको छ। प्रधानमन्त्री ओलीले कसैले पनि पीडा भोग्न नपरोस्, हिंसा शिकार हुन नपरोस्, अपमानित, अपहेलित र विभेद गरिएको स्थिति महसुस गर्न नपरोस् यस अभियानका अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। यस कार्यक्रमको मुख्य उद्देश्य महिलामाथि हुने हिंसा विरुद्ध व्यापक जनचेतना जगाउने र समस्याको पहिचान गरी समाधानका लागि राज्यलाई कानुनी आधार तय गर्न सहकार्य गर्नु, लैङ्गिक हिंसा विरुद्ध पुरुषले सहकार्यलाई अभिवृद्धि गर्नु, लैङ्गिक समानता तथा सामाजिक न्यायका क्षेत्रमा काम गर्ने अधिकार कर्मीबीच एकबद्धता गर्नु, लैङ्गिक हिंसाका विविध आयाममा रणनीतिक छलफल गर्नु 16 दिने अभियानका मुख्य उद्देश्य रहेका छन्। नोभेम्बर 25लाई महिलामाथि हुने हिंसा विरुद्ध अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउनुका पछाडि यसको छुट्टै इतिहास छ। यो दिवसको सन्दर्भ डोमिनिकन गणतन्त्रका एकै परिवारका तीन दिदीबहिनीको हत्यासँग जोडिएको छ। मिराबेल परिवारमा जन्मिएका यी तीन दिदीबहिनी राजनीतिक कार्यकर्ता थिए र तत्कालीन त्रुजिलो तानाशाही सरकारले सन् 1960मा उनीहरूको निर्मम हत्या गरेका थिए, जसलाई लिङ्गका आधारमा हुने राजनीतिक हिंसाको प्रतिरूप मानिन्छ। पेटिया, मिनभार्बा र मारिया नाम गरेका तीन दिदीबहिनी शिक्षित र सचेत थिए। यी दिदीबहिनी तत्कालीन त्रुजिलो तानाशाहीको विरुद्धमा भएकाले तत्कालीन सरकारले तीन दिदीबहिनी र तिनीहरूका सबै परिवारलाई राज्यद्रोहको आरोप लगाएको थियो। यसै क्रममा 1960मा निरङ्कुश सरकारको विरुद्ध सशक्त आन्दोलनमा उत्रिने उद्देश्यले डोमिनिकन गणराज्यको एउटा सहरमा विशाल भेलाको आयोजना गरिएको थियो। सन् 1960को सुरुवातमै त्यहाँको सरकारले तिनीहरूलाई मुलुकको ठूलो समस्याका रूपमा घोषणा गरियो। यसरी घोषणा गरेको 11 महिनापछि नोभेम्बर 25 तारिकका दिन तिनीहरूको हत्या गरियो। यी दिदीबहिनीको हत्यालाई महिला विरुद्धको हिंसाका रूपमा लियो र यिनीहरूको सम्झनामा विभिन्न कार्यक्रमको आयोजना गर्न थालियो। डोमिनिकन गणराज्यका थुप्रै गीत, कविता र पुस्तक यी दिदीबहिनीको सम्झना र योगदानमा लेखिएका छन्। नेपालको संविधानले लैङ्गिक विभेदको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समानतामूलक समाजको निर्माण गर्ने संकल्प गरेको छ। 21औं शताब्दीमा समेत महिलालाई हेर्ने विभेदपूर्ण दृष्टिकोण, सामाजिक मूल्य मान्यता र यसबाट सिर्जित हानिकारक परम्परागत अभ्यासका कारण महिलाको नेतृत्व स्वीकार हुने वातावरण बन्न सकेको छैन। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।